मङ्गल सिंह कस्तो लाग्यो त हजुरलाई? मङ्गल सिंह रुको मन पर्यो? रुको एक्टिङ गर्नु पर्यो? ल ल ल, रेडी, साइलेन्स साइलेन्स हुनु पर्यो नि त भोइसको लागि। 1 1 2 3 एक्सन। ल
लरु हौ केटा, बुहारी त गतिलै छ त।
र विशेष मङ्गल सिंहज्यूलाई चाहिँ हाम्रो गान्तोकको क्राउड चाहिँ कस्तो लागिरहेछ त?
सबैलाई थिवाङसा एक्थुम्बा कुरुम्बा आदाङबे। यो पिनिवाले पनि बोल्छ नि अलिअलि होइन?
गाउँ त विरक्त लाग्न थाल्यो दाइ, यो डायलग प्लिज।
गाउँ त विरक्त लाग्न थाल्यो,
गाउँ पनि विरक्त लाग्न थाल्यो दाइ।
सो गाइस, अहिले चाहिँ हाम्रो हुन्छ हाम्रो विजय बराल हाम्रो दाई यहाँनिर, the one and only. Hello दाई, एकदम दामी छ दाई।
हेलो हेलो, के छ यार?
म चाहिँ तपाईँको चाहिँ एकदम बडावाला fan, big fan, so grateful है दाई तपाईँलाई भेट्नु पाउँदा।
ओहो, thank you so much. उहाँलाई पनि देखाउनुपर्छ।
यो त वाइड एङ्गल छ कि दामी भेट्छ सर।
ए हो,
हजुर, सरलाई अब स्क्रिनमा देखिरहेको है, अब रियलमा देख्दा त्यो अर्कै ह्याप्पिनेस के हो दाई।
त्यो
उहाँको मुखबाट एउटा शब्द चाहिँ सुन्नै पर्छ हामीले, दाजु।
एउटा डाइलग चाहिँ प्लिज
दाजु,
यो हो नि।
दाजु, फेरि एउटा फेरि सर।
दाजु अब तपाईँ कहाँ जानुहुन्छ?
जारी टु हेर्न जान्छौँ
अब हामी
कहिले?
अहिले।
सो मच एक्साइटेड है। अब हामी भित्र यहाँनिर यहाँ एन्टर हुनु आँटेको छ हाम्रो हिरो हाम्रो
हामी दर्शकहरूलाई भेट्दैछौँ,
विजय बरालजी हाम्रो all the way from Kathmandu आउनु भएको छ र सिक्किमको दर्शकले कति माया गर्छ भन्ने त हामीले अघि यहाँको भिडले नै हामीलाई बतायो।
यस
उहाँको जुन चाहिँ दाजु भन्ने टोनले चाहिँ धेरैलाई आकर्षित गरेको रहेछ भनेर उहाँले स्वयं आज प्रत्यक्ष आज याद गर्नुभयो कि भएन?
धेरैलाई छोरा हो, मलाई पनि पछि थाहा भयो। तपाईँले भनेपछि बल्ल फिल गरेँ मैले। दाजु भनेपछि अब म यता बढी भन्ने रहेछ नि त।
त्यो
दाइ, त्यो एउटा डाइलग छ नि तपाईँको, दयाङ दाई तपाईँ त्यो गाउँ त विरक्त लाग्न थाल्यो दाइ भन्ने।
गाउँ त विरक्त लाग्न थाल्यो
आमामा, गाउँ त विरक्त लाग्न थाल्यो दाइ, यो डाइलग प्लिज।
होइन? गाउँ त विरक्त लाग्न थाल्यो, जाउँ सबैले छोडेर गइहालेँ भन्ने होला।
आम्बो, सबैले छोडेर गइगयो भन्ने।
डाइरेक्टर साहब हाम्रो
हाम्रो डाइरेक्टर हाम्रो सर हुनुहुन्छ यहाँनिर।
के जारी दिनमा लन्चको कुरा हो?
सर
ओ न नानी, मेरो नानी हो।
नो, यहाँनिर सर हुनुहुन्छ। So excited. So अब हामी 14 मिनट्स बादमा चाहिँ हामी भित्र पस्न आँटेको छौँ। मजा आउँछ होइन, हेर्दै गर्नु। त्यही हो गाइसहरू, म त थाकेर होला, आँखा पनि निन्द्रा पुगेको छैन, एकदम झ्यास देखिरहेको होला। I'm extremely sorry गाइसहरू, त्यही हो।
तपाईँको क्वारिज बहुत आएको थियो। हजुर, क्वारिज बहुत आएको थियो। हामी
हामी एउटा केही फ्युचरमा आइपुग्छौँ दाजु।
सो अहिले चाहिँ हामी चाहिँ हलभित्र पस्दैछौँ एन्ड त्यही हो। अब यहाँनिर रिएक्सन हुन्छ होइन, माथिनिर जारी टु मुभी लागिरहेको छ माथिनिर। हाम्रो यहाँनिर डिरेक्टर सर यहाँ हुनुहुन्छ, हाम्रो विजय बराल दाई यहाँनिर, रुस्मा नाना हुनुहुन्छ, अनमोल दाई यहाँनिर, प्रकाश दाई।
हजुरलाई नमस्ते। जारी टु कस्तो लाग्यो त? मन पर्यो है? मङ्गल सिंह कस्तो लाग्यो त हजुरलाई? मङ्गल सिंह रुको मन पर्यो? रुको एक्टिङ गर्नु पर्यो? ल ल ल, रेडी, साइलेन्स साइलेन्स हुनु पर्यो नि त भोइसको लागि। 1 1 2 3 एक्सन। ल यसरी तपाईँहरू समक्ष हामी भारतवर्षभरि नै विभिन्न हल्सहरूमा यसरी सरप्राइज भिजिटमा आउँदैछौँ, तपाईँहरूलाई भेट्ने मौका पाउँदैछौँ है। र हाम्रो यो जर्नी दामी किन चल्दैछ भने किनभने हामीले भारतीय नेपाली मार्केट बनाउनुको लागि एकदम अहिले मेहनत गरेर खेताला गर्दैछौँ। तपाईँहरू आएर यसरी हेरिदिनु हुँदाखेरि हाम्रो लागि एउटा ठुलो प्रोत्साहन बनिन्छ। र विशेष मङ्गल सिंहज्यूलाई चाहिँ हाम्रो गान्तोकको क्राउड चाहिँ कस्तो लागिरहेछ त?
सबैलाई थिवाङसा एक्थुम्बा कुरुम्बा आदङबे। यो पिनिवाले पनि बोल्छ नि अलिअलि होइन, अनि बोल्छ। तपाईँहरूलाई देखेर एकदम खुसी लाग्यो। गान्तोक पहिलोचोटि आएको, मलाई एकदम खुसी लागेको छ तपाईँहरूलाई यहाँ भेटेर, यसरी तपाईँहरूसँग बसेर यसरी कुराकानी गरिरहँदा। तपाईँले हाम्रो चरित्र अनि जारी दुईलाई एकदम मन पराउनु भएको छ, अघिल्लो जारीलाई पनि मन पराउनु भएको थियो। अब विशेष त तपाईँहरूलाई यसरी नै ऱ्यान्डम भेटिहाल्ने, तपाईँहरूसँग भेटेपछि एक किसिमको ऊर्जा हुन्छ। अर्कोचोटि सिनेमा बनाउँदा फेरि सम्झेर रमाइलो गरेर फेरि आउने नै छौँ। यहाँ विशेष के रह्यो भन्दा सबैजना भेटघाट पनि भएको छ, तपाईँहरूसँग भेटघाट गर्नु पाउँदा एकदम खुसी लाग्छ।
यति बेला हाम्रो यस फिल्मका डिरेक्टर साहब र कबड्डी सिरिजका झाँक्रीवालाई अगाडि बोलाउँदैछौँ। उपेन्द्र सुब्बा दाई। दाइ लु तपाईँले सम्बोधन गरिदिनुहोस्।
यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यति धैर्यता साथ माया प्रेमले हेरिदिनु भयो।
हामीसँग हुनुहुन्छ हाम्रो यहाँ सिनेमाटोग्राफर दाई। हेलो दाई, all the way from Nepal है दाई?
नेपाल।
नेपालबाट हाम्रो दा र मेरो चाहिँ अब त्यो हेडको स्ट्रक्चर अलिक मिल्दो रहेछ, डल्लो डल्लो खालको होइन है।
भाइ अलिक मोटाएपछि मस्तै हुने रहेछ।
अँ म त मोटाउनु पर्ने रहेछ मैले।
मोटाएपछि तर नमोटाउ भाइ, यतिकै बवाल।
अनि साँच्ची साँच्ची त एउटा एउटै देख्दिनँ रहेछ है फेस है। ल हामी ट्विन पो हो क्या हौ दा।
वा
रोगन दा, हामी त दा र एउटा एउटै देख्दैन फेस।
एउटै एउटै छ नि, ठ्याक्कै मिलेको।
मोटाउनु लाउनु साह्रै पोलियो कम्ती भएछ त।
ठिक छ तर भाइको एकदम
ओके thank you मेरो दा। खोइ कहाँ गयो? हरायो त दा,
कि डर हो यतै हो कि हो?
हरायो त खोइ। हजुर भोलि हेलिकप्टर क्यान्सल। र अहिले भने चाहिँ हामी चाहिँ डिनर गर्नु जाँदैछ। सो रिएक्सन एन्ड अल सबै कुरा सकिसक्यो। एन्ड हाम्रो यहाँनिर आज्ञा हुनुहुन्छ। हेलो आज्ञा। र अहिले भने चाहिँ इन्टरभ्यू पनि सकिसक्यो। मैले इन्टरभ्यू लिएको थिएँ यहाँनिर पब्लिकहरूको रिएक्सन है रिगार्डिङ the movie. And त्यही हो, अब चटक्क पारामा कुतुक चलाउनु जाने हो, माम खान जाने हो होइन। भोकले मर्नु आँटिसकिसक्यो। तपाईँलाई कस्तो लाग्यो जारी?
कसको फोन हो?
कसको फोन हो?
तिम्रो हो भने चाहिँ भन्छु।
मेरै हो। कस्तो लाग्यो?
जारी त अब याद छ त, मैले त्यो सोध्नु पर्ने कुरा हो। Jaari is always on top.
त्यही हो।
Jaari 2.
दाजु, how are you?
हजुर भाइ, भन्नुहोस् न। Fine भाइ, मलाई जारी दामी लाग्यो भाइ, जारी त दामी।
What do you do for living? What do you do for living? मेरो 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 सामान, यो सामान धमान चाहिँ मेरो हो। म्याकडोनल्ड्स पर्छ त फेरि, म्याकडोनल्ड्सबाट फेरि बाहिर निस्किन्छ त। गर्नु चाहिँ के हो जेको। अहिले चाहिँ हामी चाहिँ भरे एक्जिट, यहाँबाट एक्जिट वेस्ट पोइन्टको यो साइडबाट एक्जिट हो। वाउ गाइस, क्रिसमस लाग्यो केटा हो। Happy Christmas to all. यो चाहिँ मलाई दामी लाग्यो यो आइडिया चाहिँ। यो चाहिँ स्नो खालको, त्यो स्नो मेल्ट हुन्छ नि त्यस्तै टाइपको, तर यो चाहिँ थर्मोकोल दिन्छ यो प्रोफाइल हुन्छ नि व्हाइट कलरको प्रोफाइल, व्हाइट प्रोफाइलमा चाहिँ मजाको बनाएको छ कन्सेप्ट। वाउ गाइस, दामी छ, दामी भ्यू। सो गाइसहरू, अहिले भने चाहिँ म चाहिँ एमजी मार्गमा आइपुगिरहेको छु हो। सो यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले पोस्टर, यहाँनिर जारी टूको यहाँ पोस्टर मात्रै होइन, तर तपाईँहरूले चाहिँ गएर चाहिँ मुभी हेरिदिने तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। दामी मुभी छ एकदम बबालसँग लगाएर, दामी त के भेरी फ्यान्टास्टिक मुभी होइन। जतिजनाले जारी 1 हेर्नुभयो त्यसको झन् जारी 2 झन् त्योभन्दा बेस्ट छ है। एन्ड होप तपाईँहरूलाई मनपर्छ। अब गाडी पर राखिराखेर डिनरको लागि I don't know कहाँ जानुपर्ने, डिनर चाहिँ गर्नुपर्छ होइन।